समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएका छौँ। तपाईलाई के कस्तो लाग्छ आफ्नो सकारात्मक प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यो जानकारी तपाईलाई राम्रो लाग्छ भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला र यस्तै यस्तै स्वास्थ्य सामग्रीहरू, ज्ञानवर्धक रोचक सामग्रीहरू जान्नको लागि, हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। साथीहरू, दुध राम्रो कि दही? हामीहरूलाई सेवन गर्नको लागि दुध राम्रो कि दही भन्ने प्रसङ्ग रहेको छ। हामीहरूले तपाईलाई दुधको र दहीको दुवैको बारेमा फाइदाहरू र यिनीहरूले हामीलाई स्वास्थ्यमा कति लाभ दिन्छ त भन्ने बारेमा जानकारी गराउन गइरहेका छौँ। दुधलाई फर्मेन्टेसन गरी दही बनाइन्छ। यो क्रियालाई दुध सुरक्षित राख्ने एक विधिको रूपमा पनि लिन सकिन्छ, किनकि दहीलाई केही दिनसम्म चिसोमा सुरक्षित राख्न सकिन्छ भने दुधलाई यसरी राख्दा बिग्रिन्छ। दही बनाउने समयमा दुधलाई प्रयोग गरिने जोडनको माध्यमबाट ल्याक्टोब्यासिल जीवाणु सक्रिय भई दुधमा रहेको ल्याक्टोजल चिनीलाई ल्याक्टिक एसिडमा परिणत गर्छ, फलस्वरूप दही बन्छ। यसलाई प्रोबायोटिक कल्चर पनि भनिन्छ। दहीको पौष्टिक गुण बाहेक केही स्वास्थ्य समस्या निदान गर्न समेत मद्दत पुर्याउने भएकाले यसलाई फङ्सनल फुडको रूपमा पनि लिएको छ। दहीमा पाइने ल्याक्टोब्यासिल जीवाणुले शरीरभित्र अन्य हानिकारक जीवाणुहरूको वृद्धि हुन दिँदैन, विशेष अमोबिक डिसेप्टिका जीवाणुको वृद्धिलाई रोक्छ। पेट गडबडी हुँदा अर्थात् पखाला लागेको समयमा दहीको सेवन गर्दा पखाला कम गर्छ। फर्मेन्टेसन क्रियाबाट दही बन्ने भएकोले दुधभन्दा पचाउन पनि सजिलो हुन्छ। एन्टिबायोटिक औषधिको सेवनबाट पाचन क्रियामा भएको गडबडीलाई दहीले ठिक राख्न मद्दत गर्छ। यस्तो औषधिले शरीरमा भएका राम्रा तथा नराम्रा दुवै किसिमका जीवाणु नष्ट गर्ने भएकोले पाचन क्रियामा समेत असर पार्छ। यस्तो स्थितिमा घरमै बनाएको अमिलो नभएको दही खानाले नराम्रा जीवाणुको वृद्धिलाई रोकी पाचन अङ्गलाई पुनः साधारण अवस्थामा ल्याउन मद्दत गर्छ। यसैगरी महिलाहरूमा विशेषतः गर्भवती, मधुमेह तथा एन्टिबायोटिक औषधि सेवन गरेको अवस्थामा देखा पर्ने एक प्रकारको योनिक सङ्क्रमणलाई हटाउन दैनिक भोजनमा प्रशस्त मात्रामा दहीको समावेश गर्न आवश्यक भएको कुरा पनि विभिन्न अध्ययनले देखाएको छ। दैनिक भोजनमा दही समावेश गर्न सकेमा यस प्रकारको सङ्क्रमण 3 गुणाले कम हुनेछ। तुलनात्मक रूपमा हेर्ने हो भने दुध र दुधबाट बनेका अन्य खाद्य पदार्थहरूमा भन्दा दहीमा प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाइन्छ। 100 ग्राम दहीमा प्रोटिन 3.1 ग्राम, चिल्लो 40 ग्राम, क्यालोरी 60 र क्याल्सियम 149 मिलिग्राम पाइन्छ। हुन त दुधबाट दही बनाउने भएकाले साधारणतया दुवै खाद्य पदार्थको पौष्टिक गुण समान भए पनि दहीमा क्याल्सियमको मात्रा शोषण हुने प्रक्रिया दुधको भन्दा केही फरक छ। National Institute of Nutrition in हैदराबादले गरेको अध्ययन अनुसार एक कप अर्थात् 250 मिलिग्राम दहीबाट 370 मिलिग्राम क्याल्सियम पाइन्छ भने एक कप दुधबाट 300 मिलिग्राम मात्र क्याल्सियम पाइन्छ। यसरी एक कप दहीबाट एक वयस्कको क्याल्सियमको आवश्यकता 30 देखि 40% पूर्ति हुन्छ। यसैगरी प्रोटिन 8 ग्राम प्राप्त हुन्छ। यी बाहेक दही भिटामिन बी, फस्फोरस तथा पोटासियमको पनि राम्रो स्रोत मानिन्छ। एक कप दहीबाट 250 मिलिग्राम पोटासियम पाइन्छ, जुन एक पाकेको केराबाट पाउने बराबरको हुन्छ। दुधमा भएको क्याल्सियम भन्दा दहीमा भएको क्याल्सियमको शोषण तथा उपयोग छिटो हुन्छ। शरीरमा क्याल्सियम शोषणको लागि एसिडको आवश्यकता पर्छ, जुन एसिडको दही भएका जीवाणुहरूले पैदा गर्छन्। अर्थात् दुधबाट दही बन्ने क्रममा यी जीवाणुले ल्याक्टोजल चिनीलाई ल्याक्टिक एसिडमा परिणत गर्ने काम गर्छन्। यसैगरी प्रोटिन तथा लोह तत्त्वको शोषणमा पनि ल्याक्टिक एसिडमा परिणत गर्ने काम गर्छन्। यसैगरी प्रोटिन तथा लोह तत्त्वको शोषणमा पनि ल्याक्टिक एसिडले मद्दत पुर्याउँछ। यस प्रकार शरीरमा दहीमा भएको क्याल्सियम राम्ररी शोषण तथा सदुपयोग हुने भएकाले अस्टियोपोरोसिस भएका वयस्क महिलाको दैनिक भोजनमा आवश्यक मात्रामा दही समावेश गर्दा क्याल्सियमको औषधिले भन्दा बढी फाइदा भएको पाइएको छ। दुधमा भन्दा दहीमा पानीको मात्रा कम हुनाले स्वाभाविक रूपमा यसमा पौष्टिक तत्त्व बढी हुन्छ, तर क्यालोरीको परिमाण भने दुधमा भन्दा दहीमा कम हुन्छ। तर निकाली दही बनाएको छ भने क्यालोरीको मात्रा ज्यादै कम हुन्छ। साथीहरू, अब जानौँ दहीका फाइदा। नम्बर 1, दहीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। दही बनाउने ब्याक्टेरियाले हाम्रो शरीरमा हुन सक्ने कुनै पनि सङ्क्रमणबाट बचाउँछ। नम्बर 2, दुध मन नपर्नेहरूले दही सेवनबाट पोषक तत्त्व प्राप्त गर्न सक्छन्। नम्बर 3, यसले रोग प्रतिरोधात्मक क्षमतालाई सुदृढ बनाउँछ। नम्बर 4, दहीको नियमित सेवनले ठुलो आन्द्रा र कोलोनको क्यान्सर हुनबाट बचाउँछ। नम्बर 5, दहीमा ल्याक्टिक अम्ल बढी मात्रामा पाइन्छ, जसले ठुलो आन्द्रामा दुर्गन्ध उत्पन्न गर्ने जीवाणु फुटेर फ्याटी ब्याक्टेरियाको विकासलाई रोक्छ। दहीमा क्याल्सियम मिनरल बढी मात्रामा पाइन्छ। ओस्टियोपोरोसिस नामक रोगले ग्रस्त रोगीलाई दही खाने सल्लाह दिइन्छ। नम्बर 7, दहीको सेवन उच्च कोलेस्ट्रोलका रोगीलाई लाभदायी हुन्छ। नम्बर 8, इन्टरनेसनल जर्नल अफ ओबेसिटीका अनुसार कम चिल्लो भएका दहीको सेवनले मोटोपना घटाउन राम्रो सहयोग गर्छ। दहीले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले धमनीको क्षेत्रमा कोलेस्ट्रोल बन्न दिँदैन। यसबाट हाइपरटेन्सन र उच्च रक्तचाप हुँदैन। यो त रह्यो दहीका फाइदा। अब लागौँ दुधका फाइदातर्फ। नम्बर 1, हाड। दुध र दुग्धजन्य उत्पादन क्याल्सियम, फस्फोरस, म्याग्नेसियम र प्रोटिनका स्रोत हुन्, जुन हड्डी वृद्धि र विकासका लागि अनिवार्य छन्। बाल्यकालदेखि नै आवश्यक मात्रामा दुध र दुग्धजन्य उत्पादन उपभोग गर्नाले हड्डी मजबुत हुनको साथै भविष्यमा अस्टियोपोरोसिस जस्ता रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। नम्बर 2, दाँत। दुधमा हुने क्याल्सियम र फस्फोरसको मात्राले दाँतको विकास र निर्माणमा मद्दत पुर्याउँछ। दुधमा पाइने प्रचुर प्रोटिनले दाँतको इनामेलको पातलो आवरण निर्माण गर्छ। यो आवरणले दाँत अम्लीय पदार्थको सम्पर्कमा आउँदा इनामेलबाट क्याल्सियम र फोस्फेट क्षति हुनबाट बचाउँछ। दुधले गुलिया खानाबाट दाँतलाई हुने असरबाट पनि बचाउने अनुसन्धानकर्ताहरूले देखाइसकेका छन्। यसले पनि दन्तरोग विशेषज्ञहरूले दुधलाई खानाको बीचमा पिउने सुरक्षित तरल पदार्थ भनेका छन्। यसले दाँतलाई सड्नबाट पनि बचाउँछ। नम्बर 3, रक्तचाप। अध्ययनहरूले के देखाएका छन् भने दैनिक 3 भाग दुग्धजन्य पदार्थ, 5 भाग फलफुल तथा तरकारी र न्यून नुन खानाले वयस्क तथा बालबालिका दुवैमा उच्च रक्तचाप घटाउँछ। दुधसहित क्याल्सियम, पोटासियम र प्रोटिन खानाले उच्च रक्तचाप घट्ने बताइन्छ। नम्बर 4, मुटु। दुध र दुग्धजन्य पदार्थको सेवनले मुटु सम्बन्धी रोग लाग्ने खतरा पनि घटाउने एक अध्ययनले देखाएको छ। बेलायतको वेल्समा गरिएको एक अध्ययनले बढी दुध सेवन गर्ने मानिसमा सेवन नगर्नेमा भन्दा हृदयघातको खतरा कम भएको पाइएको थियो। विज्ञका अनुसार दुधमा पाइने क्याल्सियमको उच्च मात्रा मुटु जोगाउन लाभकारी रहेको पाइएको थियो। उच्च क्याल्सियमले खराब कोलेस्ट्रोल हटाउने र असल कोलेस्ट्रोलको मात्रा बढाउने अध्ययनहरूले देखाएका छन्। नम्बर 5, मोटोपना। कतिपय मानिसहरू मोटो होइन्छ भनेर दुध पिउने गर्दैनन्, तर दुध र दुग्धजन्य पदार्थ नियमित सेवन गर्नेहरूको मोटोपना समेत घट्ने अध्ययनले बताएको छ। यो क्यालोरी नियमित गर्ने डाइटको एक भागको रूपमा मानिन्छ। नम्बर 6, टाइप 2 डायबिटिज। अध्ययनहरूका अनुसार नियमित रूपमा कम चिल्लो भएको दुग्धजन्य पदार्थ सेवन गर्नाले टाइप 2 डायबिटिजको खतरा कम गर्छ। हालै 37,000 वयस्क महिलामा गरिएको अध्ययनले बढी मात्रामा दुध सेवन गर्नेहरूमा डायबिटिजको खतरा कम भएको पाइएको थियो। सन् 2005मा पुरुषमा गरिएको अध्ययनले पनि यस्तै खालको नतिजा पाएको थियो। नम्बर 7, क्यान्सर। नियमित दुधको सेवनले कोलोरेक्टल र स्तन क्यान्सरको खतराबाट बचाउँछ। 45,000 स्विडिसमा पुरुषमा गरिएको अध्ययनले 1.5 ग्लास वा त्योभन्दा बढी दुध दैनिक सेवन गर्नेमा हप्तामा 2 गिलासभन्दा कम पिउने भन्दा क्यान्सरको खतरा 35% कम भएको पाइएको थियो। नर्वेमा 40,000 महिलामा गरिएको अध्ययनमा पनि स्तन क्यान्सरको खतरा कम भएको पाइएको थियो। नम्बर 8, हाइड्रेसन। शरीरमा पानीको मात्रा पुर्याउन नियमित 6 देखि 8 कप तरल पदार्थ सेवन गर्नुपर्ने हुन्छ। पानीको मात्रा नपुगे स्मरण शक्तिमा ह्रास आउने र चिडचिडाहट हुने हुन्छ। दुध तरल पदार्थ आपूर्ति गर्ने उपयुक्त स्रोत बन्न सक्छ। यो शरीरलाई आवश्यक तरल पदार्थको स्रोत मात्रै नभई दाँतका लागि पोषक तत्त्वको समेत भूमिका खेल्छ। साथीहरू, यो त रह्यो दुधका फाइदा। हामीहरूले तपाईँलाई दुध र दही दुवैका फाइदाको बारेमा जानकारी गरायौँ र हामीलाई दुध र दहीमा कुन बढी फाइदा हुन्छ त्यसको बारेमा पनि जानकारी गरायौँ। तपाईहरूलाई यो स्वास्थ्य सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो सामग्री फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै रोचक, ज्ञानवर्धक स्वास्थ्य सामग्रीहरू लिएर हामी आउनेछौँ एकैछिनमा। नमस्कार।